Prime Minister Sheikh Hasina has now left her palace in capital Dhaka for a safer place. तपाईँको राजापाक्सेहरू भाग्न पर्ने, शेख हसिनाहरू भाग्न पर्ने, यो नेपालमा चाहिँ नेपालीहरूमा किन दमै नभएको है सर?
होइन, त्यो तपाईँले हेर्नु, त्यहाँ अलि सेनाहरू अलि उ थिए, एग्रेसिभ भएको। त्यहाँको सेनाहरू नेपालको शान्ति सेना जान्छ नि त, हो नि त, कतै लगेर उसले भाग केही वक्तव्य देला फेरि अर्को ग्रुप आउला भनेर उनलाई चाहिँ मिडियाभन्दा बाहिर राखिदिने होइन, अनि कुटनीतिक नियोगभन्दा बाहिर राखिदिने, सुरक्षित ठाउँमा राखिदिएछ भन्ने, तर त्यसलाई चाहिँ कोहीसँग सम्पर्क हुनु नदिने भने त्यो अपराध यसो हो नि। बर्माको त्यो आङ सान सुचीलाई गरे जस्तै। त्यो त मैले भने नि त, नेपालको सेना संयुक्त राष्ट्रसङ्घमा जान्छन् शान्ति सेनामा, त्यसरी कु गर्न थाल्ने जान दिँदैन। कसै कसैले भन्छ नि म चाहिँ राजा ज्ञानेन्द्र भएको भए बरु 1 लाख मान्छे मार्थेँ तर सत्ता छोडिदिन्थेँ भन्छन् नि। उनले त्यो गर्न तयार थिए, तर त्यो गरिदिने बित्तिकै भारतबाट चाहिँ सेना आउँथ्यो फेरि, अनि देशै फेरि कोल्याप्स हुन्थ्यो अरे।
पेट्रोलको भाउ अलिकति बढ्यो भने टायर बाल्थे, रेलिङ भाँच्थे होइन, अनि त्यही रामकुमारी झाँक्रीहरू ढुङ्गा हान्थे, गगन थापाहरू विद्यार्थी हुँदाखेरि। अहिले त खोइ त विद्यार्थीहरू नै देख्दिनँ म।
तपाईँले माइतीघर मण्डलामा कति विद्यार्थी आन्दोलन गर्छन्, उसले गर्छन्, उसले गर्छन्। यहाँ चाहिँ के छ भनेदेखि नि को सत्तामा छु आन्दोलन जाँदैन नि त छ। विद्यार्थी आन्दोलन त हामी आफै विद्यार्थी आन्दोलन गरेर दुईपल्ट म जेल परेको मान्छे हो।
हेर्नुहोस् त, एकै दिनमा 90 जनाको मृत्यु रे।
त्यो त अब त्यही भएर अति भयो नि त, मान्दैनन्।
यस्तो नेपालमा अति भएको छैन सर, तपाईँलाई के लाग्छ भन्नु त? अति।
होइन, त्यो पनि मान के अरे नेपालको चलाखी छ क्या, निर्णय गरिदिन्छ अनि मान्छेले त्यो शक्तिले त्यसलाई रोकिदिन्छ, त्यसो गर्छ। त्यहाँ त रोक्ने कोही भएन त्यहाँनिर। उनीहरूको मागै पुरा गरिसकेपछि पनि उनीहरूको माग एउटै छ कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर। तर उसले राजीनामा दिएपछि सेना अगाडि बढ्यो भने के हुन्छ भन्ने कुरा त हो। फेरि तिनीहरू फेरि हामीले धेरै मागेछौँ, अहिले हामी नै बिजोगमा पऱ्यौँ भने त्यही विद्यार्थीले भन्नुपर्ने स्थिति आउँछ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
आज तपाईँको यो हिस्ट्रीको डिपार्टमेन्टमा आइयो टियुमा।
हजुर।
यो चाहिँ सबैभन्दा पुरानो बिल्डिङ रहेछ है डाक्टर साहब?
होइन, योभन्दा पनि पुरानो अरू थियो होला नि, तर मैले देखेसम्म चाहिँ यो पुरानो हो।
सबैभन्दा पुरानो यो। यो बजेट भएकोको चाहिँ नयाँ बिल्डिङ बन्छ अरे, बजेट नभएको चाहिँ पुरानो बिल्डिङ होइन?
होइन, विभिन्न विभागहरू नयाँ नयाँ खुल्दै गयो नि त। यो सबभन्दा पहिले स्थापना हुने बित्तिकै खुलेको विभाग हो क्या।
हिस्ट्रीको चाहिँ।
टियु खुल्दाखेरिको केही विभागहरू मात्रै गठन भएको थियो नि, त्यो हिस्ट्री त्यति सँगसँगै भएको फर्स्टमा भनेदेखि यहाँ स्थापना कालमै खुलेका विभागहरू केही औँलामा गर्ने मात्रै थिए, त्यसभित्र इतिहास थियो, त्यही भएर इतिहासको यत्रो भएको पुरानो।
के हो बङ्गलादेशमा सैनिक कु भन्दैछ नि त सर?
जुलुस निक्लिरहेछ, मानेका छैनन्।
जुलुस निक्लिरहेछन्, तर यहाँ केही व्यक्तिहरूले बङ्गलादेशमा सैनिक कु भनेर लेखिरहेछन्। म छक्क परेँ।
अब त्यो त विद्यालय नमानेपछि के गर्छ त? प्रशासनले अदालतले निर्णय गर्दा पनि मान्दैनन्, ऊ पनि नमानेपछि
बङ्गलादेशमा भर्खरै सैनिक कु रे। अब के हो सर, इम्प्याक्ट त नेपालमा पनि पर्छ क्या? नेपालमा चाहिँ नेपालको पनि सेनामा चाहिँ दम रहन्छ है,
त्यो चाहिँ नभन्नुहोस्, किन संविधानलाई मानेर हिँड्दैछ
हो नि। खै संविधानलाई माने भए त्यो संविधान छँदा सधैँ राजालाई साथ नदिने हुन्छ। संविधान माने हो त्यो 47को संविधान माने भए त राजालाई साथ दिन्थ्यो होला त।
होइन। त्यतिखेरको त्यो यस्तो छ सिचुएसन हेर्नुहोस्, राजाले जुन किसिमले सहयोग लिनु पर्दोसँग त्योसँगको सहयोग नलिएर राजाले विदेशीहरूलाई बढी विश्वास गरे त्यतिखेर। विदेशी औँसीलाई विश्वास गरिसके उसले के खेलिदियो, सुरुदेखि नै सेनासँगै सल्लाहमै हिँडिरहेको भए त हुँदैन थियो स्थिति। त्यो त्यसमा चाहिँ उनी कमजोरी भयो हेर्नुहोस्। त्यो भएपछि के छ भने
ए पहिला सेनासँग गरेनन्?
सुरुसँगै नै सेना सुरुदेखि जसरी सेनाको रिलेसन राम्रो थियो हाम्रो राजा ज्ञानेन्द्रको, त्यसलाई कन्टिन्यू राख्नु पर्नु सक्नु पर्थ्यो, उहाँले त्यो राख्नु भएन। उहाँले के गर्नुभयो भने सेनापति भएको मान्छेलाई नै पनि उहाँले हटाउन खोज्नुभयो क्या, त्यो चाहिँ कमजोरी छ उहाँको, त्यो कमजोरी त्यहाँ चाहिँ देखिन्छ। त्यसले भएर उनले के हुँदो रहेछ भनेदेखि मान्छेहरू एक क्षणमा कतिखेर जाने कतिखेर ब्याक हुने यो कुरा बुझ्नुपर्ने हो। राजा ज्ञानेन्द्रले कसै कसैले भन्छ नि म चाहिँ राजा ज्ञानेन्द्र भएको भए बरु 1 लाख मान्छे मार्थेँ तर सत्ता छोडिदिन्थेँ भन्छन् नि।
भन्यो त स्वागत नेपालजीले भने म यदि के भन्छ राजा भएको भए म बरु के भन्छ सबैलाई सिद्ध्याउँथेँ, तर म के भन्छ राजगद्दी चाहिँ जोगाउँथेँ भन्नुभएको छ।
तर स्वागत नेपाललाई के थाहा भएन भनेदेखि उनले त्यो गर्न तयार थिए, तर त्यो गरिदिने बित्तिकै भारतबाट चाहिँ सेना आउँथ्यो फेरि, अनि देशै फेरि कोल्याप्स हुन्थ्यो अरे।
हेर्नुहोस् त बङ्गलादेशको के भन्छ प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो, भागेर सेफ ठाउँमा चाहिँ लुक्नुपर्ने अवस्था आयो अरे होइन। 90 people have been killed at least, बिबिसीमा यहाँ आइरहेछ।
त्यही
Sheikh Hasina leaves Dhaka for safer place रे होइन। AFP news agency. Prime Minister Sheikh Hasina has now left her palace in capital Dhaka for a safer place. A source close to the politician is quoted as saying by the AFP news agency. Reuters quoted an unnamed source who said she and her sister had been taken to a safer shelter away from her residence. Sheikh Hasina's whereabouts are currently unclear. अब हेर्नु न, तपाईँको राजापाक्सेहरू भाग्न पर्ने, शेख हसिनाहरू भाग्न पर्ने, यो नेपालमा चाहिँ नेपालीहरूमा किन दमै नभएको है सर?
होइन, त्यो तपाईँले हेर्नु त्यहाँ अलि सेनाहरू अलि उ थिए, एग्रेसिभ भएको। त्यहाँको सेनाहरू नेपालको शान्ति सेना जान्छ नि त, नेपाली सेनाहरू शान्ति सेनामा जान्छन् अन्तर्राष्ट्रिय उसमा।
होइन, सेनाको कुरै भएन नि, सेनाले अहिलेसम्म टेकओभर छैन, होइन, त्यहाँ सेनाले टेकओभर गरे नगरे थाहा छैन।
होइन, सेनाले गरेको छैन कि यहाँको सेनाले अगाडि बढ्न सक्दैन त्यो भएर के।
तपाईँको राजापाक्सेलाई त सेनाले जोगाएर चाहिँ पठाइदिएको हो नि होइन। अब अहिले पनि यहाँ तपाईँको उसलाई चाहिँ सेफ ठाउँमा लगेर राखेको रहेछ। अहिलेसम्म त्यो कर्फ्यू लागेको हो, तर कु भएको भन्ने कुरा चाहिँ बिबिसीले अहिलेसम्म गरेको छैन। मतलब
त्यही त पर होइन, अब किन अदालतले निर्णय गरेर अधिकारहरू दिइसकेपछि विद्यार्थीहरूले आन्दोलन
नेसन वाइड कर्फ्यू चाहिँ हो होइन, तर ऊ चाहिँ रहन्छ कि तपाईँको अब कुनै भन्ने चाहिँ छैन। अब सेनाले कु गर्यो भन्ने चाहिँ अब यो राजावादीहरूले प्रचार गरे जस्तो लाग्यो मलाई।
होइन, प्रधानमन्त्रीले आदेश दिएर सेनालाई परिचालन गर्नु भनेको छ कि छैन? त्यहाँ त्यो आदेश बाहिर आएको को होइन।
नेसन वाइड कर्फ्यू भनेको खालि प्रधानमन्त्रीको आदेशमा कर्फ्यू मात्रै होला कि?
त्यही त, प्रधानमन्त्रीले आदेश दिएको हो भने त फेरि त्यो को होइन, होइन।
होइन,
तर प्रधानमन्त्रीले आदेश दिएको होइन, त्यत्तिकै उनीहरूले उता सेफ लाइनमा लगेर राखिदिएको भने सेफ ठाउँमा लगेर राखिदिएको भनेर अपहरण गरेर राखेको पनि हुनसक्छन् के
अपहरण गरेर।
हो नि त। कतै लगेर उसले भाग केही वक्तव्य देला, फेरि अर्को ग्रुप आउला भनेर उनलाई चाहिँ मिडियाभन्दा बाहिर राखिदिने होइन, अनि कुटनीतिक नियोगभन्दा बाहिर राखिदिने, सुरक्षित ठाउँमा राखिदिएछ भन्ने, तर त्यसलाई चाहिँ कोहीसँग सम्पर्क हुनु नदिने भने त्यो अपराध जस्तो भयो नि। बर्माको त्यो आङ सान सुचीलाई गरे जस्तै।
तर नेपालमा चाहिँ त्यो हुन सकेन क्या है।
त्यो त मैले भने नि त, नेपालको सेना संयुक्त राष्ट्रसङ्घमा जान्छन् शान्ति सेनामा, त्यसरी कु गर्न थाल्ने जान दिँदैन।
होइन, सेनाको कुरा भएन, जनताको कुरा हेर्नु न। तपाईँ त टियुमा हुनुहुन्छ, यत्रो युवाहरू छन् होइन। पहिला पहिला त्यो नेवी सङ्घहरू होइन, विद्यार्थी सङ्घ, अनेरा सुबियोहरू कति क्रान्तिकारी थिए, कति त्यो मट्टितेलको भाउ कति बढ्यो भने टायर बाल्थे क्या हामी केटाकेटी हुँदाखेरि होइन।
सत्तामा गइसकेपछि त अलिकति सुकुमार भयो नि त।
पेट्रोलको भाउ अलिकति बढ्यो भने टायर बाल्थे, रेलिङ भाँच्थे होइन। अनि त्यही रामकुमारी झाँक्रीहरू ढुङ्गा हान्थे, गगन थापाहरू विद्यार्थी हुँदाखेरि। अहिले त खोइ त विद्यार्थीहरू नै देख्दिनँ म। तपाईँहरू त पढाउनु त विद्यार्थीलाई पढाउने हो नि है। आजकलको विद्यार्थीहरूलाई चाहिँ
होइन, विद्यार्थी छन् त, तपाईँले हेर्नु विद्यार्थी चाहिँ यहाँ बिहान हो सेसनमा यहाँ होइन, बिहान विद्यार्थी होइन।
तिनीहरू के पार्टीमा नलागे भएर चाहिँ
आजकल यस्तो छ, पार्टीमा नलागेको पनि होइन, पार्टीको अहिले यो सिजन तपाईँले हेर्नुभयो भने तपाईँले माइती घर मण्डलामा कति विद्यार्थी आन्दोलन गर्छन्, उसले गर्छन्, उसले गर्छन्। यहाँ चाहिँ के छ भनेदेखि को सत्तामा छु आन्दोलन जाँदैन नि त छ। सत्तामा भएको विद्यार्थीहरू आन्दोलनमा जाँदैनन्, सत्ता पक्ष विपक्ष होइन।
सत्तामा को छैन? सबै सत्तामा छ अनि
अहिले चाहिँ त छैन नि त कुनै कुनै त्यसो भए
सबै छ नि, घुमिफिरी सबै छ नि, त्यही भएर चाहिँ आन्दोलन नभएको हो।
त्यो त्यसो पनि हुनसक्छ, किनभने धेरै गठबन्धन
जस्तै यहाँ इन्डिपेन्डेन्ट विद्यार्थीहरूको युनियन चाहिँ छैन त्यसो भए।
होइन छ, विद्यार्थीहरू इन्डिपेन्डेन्ट स्वतन्त्र उठ्ने के गर्ने गर्छन् जस्तै, तर त्यो के भन्छ भने कतै न कतै पछि फेरि टाँसिहाल्छन्।
हेर्नु त,
विद्यार्थी आन्दोलन त हामी आफै विद्यार्थी आन्दोलन गरेर दुईपल्ट म जेल परेको मान्छे,
एकै दिनमा 90 जनाको मृत्यु रे।
त्यो त अब त्यही भएर अति भयो नि त, मान्दैनन्
यस्तो नेपालमा अति भएको छैन सर, तपाईँलाई के लाग्छ भन्नु त?
होइन।
अति
त्यो पनि मान के अरे नेपालको चलाखी छ क्या, निर्णय गरिदिन्छ अनि मान्छेले त्यो शक्तिले त्यसलाई रोकिदिन्छ, त्यसो गर्छ। त्यहाँ त रोक्ने कोही भएन त्यहाँनिर। अदालतले निर्णय गरेर त्यो घटाए पनि उनीहरूको मागै पुरा गरिसकेपछि पनि उनीहरूको माग एउटै छ कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर।
तर हेर्नु त गलिन त लगभग अब शेख हसिनाले राजीनामा दिने सम्भावना बढ्यो अरे।
त्यही त, त्यो त दिनु होइन, त्यो अस्ति त्यही मागै त्यही हो, अनि मागै त्यही थियो। तर उसले राजीनामा दिएपछि सेना अगाडि बढ्यो भने के हुन्छ भन्ने कुरा त हो। फेरि तिनीहरू फेरि हामीले धेरै मागेछौँ, अहिले हामी नै बिजोगमा पऱ्यौँ भने त्यही विद्यार्थीले भन्नु पर्ने स्थिति आउँछ।
होइन, अब त्यसो होला नहोला, किनभने तपाईँको हिजो हेर्नुहोस् न, श्रीलङ्कामा पनि त्यो भएन नि त। श्रीलङ्कामा पनि त अपराइजिङ भयो, तर सेनाले बर्बरता त गरेन नि।
होइन, सिद्ध
सेनाले जस्तो नेताहरूलाई भगाइदियो, सेफली भगाइदियो, जनता आन्दोलित भए होइन, तर पछि जस डेमोक्रेटिक सरकारै आयो नि त, त्यहीँ उनीहरूले
सेनाले त्यो जसले जनता घर लुट्न गयो नेताको, त्यो रोक्न गयो, प्रतिरोध गर्न त गएन नि सेना त।
गएन नि त।
अनि त्यसो भए सेनाले त आन्दोलनकारीलाई सपोर्ट गरे जस्तो भयो नि, मान्छे चाहिँ नमार है भनेर।
अनि हामी कहाँ आन्दोलनै गर्दैनन्, अनिखेर के को सपोर्ट न हो?
हामी कहाँ त मान्छे रहन्छन् कि
होइन, यहाँ आन्दोलन भयो कतिपटक हुन्छ, तर त्यो आन्दोलनलाई त पानीको फोहोर हालेर
आन्दोलन यस्तो के कहिले आन्दोलन पनि कस्तो नि, जनताको आन्दोलन होइन, देशको आन्दोलन होइन, युवाको होइन, विद्यार्थीको होइन क्या। आन्दोलन कसको हुन्छ? दुर्गा प्रसाईको। आन्दोलन कसको हुन्छ? राजावादीको। आन्दोलन कसको हुन्छ? एमालेको, माओवादीको। देश, जनता, युवाको, विद्यार्थीको हुँदैन कि।
होइन, त्यो त यसो त्यो आन्दोलनहरूमा राजाको आन्दोलन अथवा लघुवित्त पीडितको आन्दोलन अथवा विद्यार्थीको मागहरू राखेर आन्दोलन भने एउटा मुख्य त माग त राख्नै पर्यो। तर त्यो आन्दोलनमा सहभागी हुने मानिसहरू जो आउँछन् त्यसमा तिनीहरू त्यो पीडित भएको मान्छेहरूको सङ्गठनले बोलाएर ल्याउँछ, गर्छन्। तर यो आन्दोलन लामो समयसम्म जाँदैन किन भन्ने कुरा चाहिँ मेन हो क्या यहाँनिर। लामो समयसम्म नजाने कारण के भने नेपालको नेताहरू जो लिडरहरू छन् तिनीहरू 10,000 मान्छे जम्मा गर्ने क्षमता हुने बित्तिकै विदेशीहरूले त्यसलाई किनिहाल्छ।
ए 10,000 मान्छे क्षमता भन्ने बित्तिकै
10,000 जम्मा गर्नेले सक्छ भन्ने बित्तिकै कुनै न कुनै देश आएर त्योसँग सम्बन्ध गरेर तपाईँलाई के यसो उसो गरेर आफू मेरो विरुद्धमा नबोल, फल्नाको विरुद्धमा बोल, तँलाई यति दिन्छु भनेर मिलाइहाल्छ। अनि त्यो लास्टमा गएर यिनीहरू पैसाको राजनीति गर्न थाल्छन्। अनि त्यही भएर यहाँनिर जनताले बुझिसक्यो अब यो कुरा। त्यही भएर जनता कुनै नेताको आह्वानमा आन्दोलन आउनेवाला छैनन्, अब
कुनै नेताले बोलाए पनि आउँदैन।
आउँदैनन्। किनभनेदेखि तिमीहरू सबै थाहा छ, तिमीहरू यहाँ देखाउने हामीलाई भित्रभित्रै गएर बार्गेनिङ गरेर सम्झौता गरेर सत्तामा पुग्ने तिमीहरू हौ, तिमीहरूलाई सत्ता पुग्ने काँधमा हामी थापिदिनु पर्ने भन्ने एङ्गलले जनता व्याख्या गर्न थालेछ।
के गर्ने भनेपछि नेता पनि चटके भए। ऊ रवि लामिछाने अनि त्यो के अरे खोइ के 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 हो त्यहाँ स्वर्णिम वागले खाली बसमा चढेर चटक गरिरहेछन्। अब चित्रबहादुर केसी जिन्दगीभरि बस चढेर कहिले प्रचार गर्नु परेन, रवि लामिछानेलाई प्रचार गर्नु पर्यो।
त्यो त ऊ मिडिया हो, मिडियाको त्यस्तै हो होइन। मिडियामा ल्याएर उ गर्ने त्यो त के भने एउटा देखाउने मान्छे त्यसैलाई लागेर कमेन्ट गरिदिन्छन्, अनि के त्यही गर्नु पऱ्यो नि मान्छेले त
होइन, सबै चटके जस्तो मात्रै लाग्यो क्या मलाई त सबै के।
हो। अब चटके नै भयो, चटके नै भयो अब त होइन।
बालेन पनि त्यस्तै रहेछन् होइन, रवि पनि त्यस्तै रहेछन्।
त्यो फेसबुकले गर्दा चटके बनाइदिएको, सोसियल मिडियाको इमेज घट्दै गएर यस्तो भएको। सोसियल मिडियाको इमेज घटेको बेला त्यो काम गर्दाखेरि त्यो चटके जस्तो देखेको मात्रै हो
बालेन पनि बाहुबली जस्तो लाग्थ्यो होइन, अब न्यु रोडबाट पनि लुत्रुक्क परेर भाग्नु पऱ्यो होइन, तिनका बाहुबली सेना पनि भाग्नु पऱ्यो। गरिबको घर हान्ने बेला मात्रै पुरै बाहुबली जस्तो हुँदो रहेछन् होइन, अनिखेरि धनीको महल हान्ने बेलामा त सक्दो रहेछन्, 5 स्टार होटल हान्ने बेला त सक्दो रहेछन्। त्यसकारण यो सब नयाँ पुराना सबै चोर रहेछन्।
होइन। नयाँ अलि नयाँ कम चोर्ने, पुरानो चाहिँ अलि धेरै चोर्ने चाहिँ भनौँ, सबैलाई चोर बराबर नभनौँ,
अलिकति कुलमानजीको कुरा गरौँ न सर। अब तपाईँ त बोल्दै आउनु भएको छ यो विषयमा होइन, अब कुलमानलाई हटाउने नै चाहिँ योजना हो। अहिले जसरी चाहिँ कुलमानलाई लेखा समितिमा चेपुवामा पार्न खोजिएको छ, त्यति मात्रै नभएर अब यो समितिको पनि दुईजना, विद्युत बोर्डको पनि दुईजना चाहिँ सदस्यहरू हटाइए होइन।
हटाइएको छ।
लगभग लगभग चौतर्फी घेराबन्दीमा चाहिँ कुलमान पर्दै गए भन्छन् क्या, के हो सर?
कुलमानको सबभन्दा पहिले त मान्छेको कवच हुन्छ नि, कर्णको के एउटा के कवच निकालेको भन्छन् नि मान्छेहरूले।
प्रचण्ड गएपछि कवच निस्क्यो।
हो, त्यहाँ फर्स्टमा त पहिला कवच थियो माओवादी भन्नु, सिङ्गो माओवादी कवच थियो। त्यो सत्ताको विपक्षमा गइसकेपछि त्यो कवच एउटा हट्यो। त्यसपछि उनी अलिकति कवच हटिसकेपछि त्यही पनि कवच हटेपछि त्यो कवचवालाले के भन्छ भनेदेखि माओवादीले नछोड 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 भनेर उकास्दैछ। उसले उकासेर यहाँ पुर्याइदिन्छ कि थाहा छैन। उनीहरू त मान्छे मारेर राजनीति गरेर आएका, उनीहरूलाई त्योदेखि केही केटा, तर यिनी त एकाडेमिक मान्छे हो नि त। फेरि कुलमान घिसिङ टेक्निकल रूपमा त नामी मान्छे हो नि त, नाम कमाएको मान्छे हो नि त। यिनलाई त रसातलमा पठाउने गरी अन्तिमसम्म लड भन्नु हुँदैन के, अन्तिमसम्म लड्ने
होइन, कुलमानले माओवादीको लागि लड्या हो, देशको लागि होइन।
होइन।
कुलमानको लडाइँ देशको लागि होइन।
कसरी भयो त? माओवादीले आफ्नो चुनावको घोषणाको ब्यानरमा राखेको होइन फोटो एकपल्ट, अनि हटाउन लाग्यो भने के अरे निर्वाचन आयोगले कराएर। तपाईँ के दुनियाँ भन्नुहोस् तपाईँ। कुलमानले नेपालको लागि गरे, तर उसले के भने अलिअलि चारो हाल्दै माओवादीलाई चारो हाल्दै गर्दै चारो हाल्दै, किन माओवादीलाई पैसा बिना केही गर्दैन, जहाँ पनि कमिसन चाहियो, हैरान बनायो माओवादीले भने उसले आफ्नो पारिवारिक घरमा चाहिँ कुरा गर्छन् होला बिचराले।
अब कहिले आउँछ त कुलमानको राजीनामा?
कुलमानले त राजीनामा दिनुपर्ने हो हेर्नुहोस्, तर अब लेखेको कुरा कहिले के हुन्छ भने उसले माओवादीले नछोड भनेपछि फेरि यो जनजाति समुदायमा के हुन्छ भने तपाईँलाई थाहा छ, एकहोरो लागेपछि लायो लायो हुन्छ क्या, अनि कहिले हुन्छ नि युटर्न हुने खालको भन्ने हुँदैन क्या, छेपारो प्रवृत्ति हुँदैन उहाँहरूको, जे हो ठ्याक्क गर्नुहुन्छ क्या। प्रचण्डको छेपारो प्रवृत्ति छ, तर जनजातिहरूमा छेपारो प्रवृत्ति हुँदैन, जे हो ट्याक्क गर्छन् उनीहरूले, जे मनमा आयो त्यो गर्छन् क्या, त्यो आँट गर्छन्। त्यसले गर्दा उनलाई अब विचलित गर्ने यताउता गर्नु सक्दैन मान्छेले। तर हामीले कहिलेकाहीँ के गर्नुपर्छ, तपाईँ एउटा प्राविधिक मान्छे, प्राविधिक मान्छेले राम्रोसँग काम गर्नुभएको थियो। प्रधानमन्त्रीलाई आफ्नो टिम मिलाएर काम गर्न मार्ग प्रशस्त गरिदिनुहोस् न। तपाईँले थाहा छ बीपी कोइरालाले धेरै जिद्दी गर्दाखेरि प्रधानमन्त्री हुन खोजेको त को थियो भन्दाखेरि सुवर्ण शमशेर थियो नि त। 15 सालको कुरा गर्छ, 17 साल है तपाईँले हेर्नु भने। तर सुवर्ण शमशेरलाई पटक पटक देऊ भने कति भनेको बीपीले जिद्दी गरेको त लिने 18 महिना बीपी चैट भए। जिद्दी नगर्नुहोस्, जिद्दी गर्नुभयो भने बीपीको हालत हुन्छ भन्ने कुरा होइन, जिद्दी गर्नुभयो भने बीपीको हालत हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो भन्ने कुरा आउँछ मेन कुरा।
भनेपछि अब कुलमानको प्राधिकरणमा मिति पुग्यो।
कुलमानले प्राधिकरणमा मिति पुग्यो भन्दा पनि उहाँले प्रधानमन्त्रीले आफ्नो टिम बनाएर हिँड्छु भनेपछि हामीले उहाँलाई प्रधानमन्त्रीलाई सहयोग गरिदिनु पर्ने हो उहाँले। त्यो चाहिँ उहाँले अडङ्ग लगाउनु खोज्दै हुन्छ नि। त्यसले गर्दाखेरि भए नभएको काण्डहरू पनि निक्लेर एउटा गीत छ नि हरिवंशको, ट्रली बसको पेट्रोल चोरेको भनेर कारवाही गरेको भनेर
हो र?
थियो त
थाहा छैन मलाई यो विषय चाहिँ।
है। ट्रली बसको पेट्रोल चोरेको भन्ने आरोप लागेर पनि कारवाही त गरेका थिए भन्छ नि मान्छेहरूले। त असम्भव कुरा हो नि त। त्यस्तै कुनै असम्भव कुराहरू निकालेर तपाईँले नगरेको भए पनि तपाईँ कुनै नेताको दबाबमा कुनै ठाउँमा साइन गरिदिनु भएको छ भनेदेखि
त्यही भएर दुई तिनवटा पत्रकार त सुरु गरिसकेँ मैले, त्यहाँ उसमा एक्समा हेर्दै थिएँ, दुई तिनवटा पत्रकारहरूले त रिपोर्ट बनाइसके, एउटा खरेल एउटा अर्को के हो लामो लामो कपाल हुने कि।
होइन, मैले होइन, तर गल्ती छैन भने छैन। मैले पनि एकपल्ट तपाईँ थाहा छ नि त्यो के अरे नाफा यतिमा गयो भन्ने कुरामा त्यो नाफा चाहिँ डुप्लिकेट नाफा बनाएको रहेछ, नक्कली नाफा बनाएको रहेछ, उठ्दै नउठेको पैसालाई।
होइन यस्तो चाहिने क्या, ऊ हेर्नु उहाँ त्यो न्यारो बडी घाम तपाएर राख्नुपर्ने, 757 घाम तपाएर राख्नुपर्ने होइन, अनि वाइड बडीको इन्जिनै तपाईँको कता हराउने त्यस्तो त्यस्तो हुनुपर्ने, अनि पो ठिक हुन्थ्यो क्या।
त्यही त यो
कहाँ अनि नाफामा लगेर हुन्छ क्या।
त्यही होइन त, त्यही त नाफा त यसो हो, नाफामा उसले देखाउनु पनि फेरि त देखाउनु हुँदैन त क्या, उठ्न बाँकी रह्यो पैसा।
अब किनेको त कति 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 अरब लगानी गरेर न्यारो बडी किने हेर्नुहोस् त, 313 झन् एक वर्षदेखि भाडाको इन्जिन चलाइरहेछ क्या, आफ्नो इन्जिन खोइ भने
त्यही त हो, अनि आफ्नो इन्जिन काम लागेन बिचरा, के गर्नु त,
काम नलाग्ने हुन्छ त नयाँ। त्यही तपाईँको फेरि न्यारो बडी भन्नाले अरू पनि होइन रहेछ, 320 रहेछ क्या, यति मजाले चलिरहेछ।
किन्दाखेरि त्यही हो क्या।
हिमालयन एयरलाइन्सको दुईवटा 319 र दुईवटा 320 मजाले इन्टरनेसनल उडान गरिरहेछ। हाम्रो घाम तापेर बसेको छ, कहिले इन्जिन छैन भनेको छ, कहिले के भनेको छ। ओहो हो हो हो।
त्यो त दुईवटा कुरो हुन्छ, एउटा त प्राविधिकहरूलाई पनि मिलाएको हुनसक्छ बिग्रियो भनेर, जस्तै एनटिसी र एनसेलको हुँदाखेरि कम्पिटिसन हुँदाखेरि अनि एनटिसीको धेरै कुराहरूलाई लिक गराउनलाई उसले धेरै खर्च गर्यो भन्छन् क्या एनसेलले, त्यो कुरा छ नि त। कम्पिटेटिभ को छ त्यसलाई अलिक कमजोर बनाइदिने,
होइन तर एनटिसी तपाईँको नेपाल एयरलाइन्सकै कारणले गर्दाखेरि कति घाटा भइरहेछ ल भन्नुहोस् त हामीलाई।
त्यही त अलिकति खै यो त के भने कमिसनको चक्कर क्या, जस्तो सुकै ल्याइदेऊ कमिसन कति आउँछ भनेपछि के गर्छ उसले पनि, एक महिना चल्ने दुई महिना चल्ने ल्याइदिन्छ, फेरि थकिन्छ। अब त्यो कारवाही गर्न मिल्दो रहेछ कहाँ, यसो सबै कानुन हामीभन्दा ज्ञाता उनीहरूको कानुनविद राखेको हुँदो रहेछन् क्या। मार्केटिङ जसले गर्छ नि त्यसले कानुन, हामीले एक महिना चलेपछि फेरि फिर्ता गर्नुपर्छ कि पैसा के गर्नुपर्छ, कानुन हेर नेपालको भन्छ त्यसलाई पठाउँछ पहिले सबै कानुन हेर्छ, हजुर एक महिना चल्यो भने त्यो पैसा पच हुन्छ भन्ने खालको भनिदिएपछि अनि ल कति पैसा कमिसन they भनेर त्यसलाई पठाएर अनि कहाँको थोत्रोलाई एउटा ब्याच लगाइदिएर ल्याएर पठाइदिन्छ हेर्नुहोस्। अनि हामी चाहिँ त्यसमा कोही मर्छौँ चढेर, कोही के हुन्छ, कोही थन्किन्छ, धन्न त थन्केको त राम्रो पनि मान्छे त मरेन नि, माथि नै पड्क्यो भने त बर्बाद छ नि फेरि।
त्यसमै खुसी मनाउनु पऱ्यो नि त।
त्यही त अब हामी धन्न मान्छे नचढिकन त बिग्रियो कति राम्रो भयो भन्ने मात्रै हो, मान्छे त बाँच्यो भन्ने खालको सोचेर मेरो त यो व्यङ्ग्य हो, तर त्यो पनि त्यस्तोमा स्थिति रहनुपर्ने स्थिति भयो
अब यता कुलमानमाथि पनि त्यो किसिमको ऊ छ होइन। अनि त्यो बसेर होटेलमा अस्ति एमालेको सचिवालय बैठक बसेको थियो, त्यसको नक्सा पासै रहन्छ नि सर, के हो
होइन। त्यो त अब नक्सा पास नभएर उसले सचिवालय बैठक बस्नु दिएको हो त त्यसो भए
के हो त मैले बुझिनँ, यो त्यही सोध्नु खोजेँ।
होइन। त्यो त ठुल्ठुलोहरूले पावर लगाएर नक्सा पास नगरिकन बस्छन्।
अनि बालेन पनि त्यसरी हेरेर बस्नु हुन्छ त, गरिबको छातीमा चाहिँ डोजर हान्ने,
बालङको पालामा बनेको हो त त्यो होटल
जसको पालामा भयो नि अहिले त बालेन छन् नि, महानगरको प्रमुख अहिले को हो?
होइन। त्यही त तपाईँ त्यही भएर गडबड भयो क्या त्यहाँ।
बालेन होइन?
सुन्नु के गर्यो भने नेपाल काठमाडौँ मैले हेर्छु, काठमाडौँको 50% घरहरू पहिले घर बनाउने अनि पछि नक्सा पास गर्ने। तपाईँले घरका जुन बनाउने कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ नि, तिनीहरूको मान्छेले घर बनायो भने
होइन एउटा कुरा के सर मैले बुझेँ, गरिबको टहरा चाहिँ सुन्नु, गरिबको टहरा चाहिँ नक्सा पास छैन भनेर झ्याम झ्याम डोजर हान्ने, लौ न हजुर हाम्रो बिल्लीबाठ हुन्छ, भर्खर घरबेटीसँग एग्रिमेन्ट गरेर हामी बसेको, त्यो फेरि टहरा उनीहरूले बनाएको पनि होइन, गरिबले बनाएको होइन, गरिबले एग्रिमेन्ट गरेर त्यो घरवाला महलवाला साहुले बनाएको टहरामा त्यहाँ बस्ने एग्रिमेन्ट गरेर बस्नेहरूलाई त्यहाँ लाखौँ लगानी गरेर व्यवसाय गर्नेहरूको चाहिँ झ्याम झ्याम हान्ने, अनि बसेर होटललाई चाहिँ डोजर हान्न नसक्ने त
बरु 1 लाख जरिमाना तिर्दिने। त्यो यस्तो छ, तपाईँले हेर्नु त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ भने बाटोको मापदण्ड मिचेर बनाएको घरहरूमा डोजर हानेको हो।
कहाँ भनेको सुन्नु न, बाटोको मापदण्डको कुरै होइन। त्यहाँ अनामनगरमा के थियो भने अलिकति खाली जग्गा रहेछ क्या एकजनाको, अनि त्यहाँ बाइक लगेर राखेछन्, अनि त्यो एउटा सिङ्गम जस्तो दबङ क्या, त्यो एसपी के अरे त्यो महानगरको एसपी के पाण्डेजी गए, अनि त्यहाँ गएर उनले के भन्यो, त्यहाँ त्यो ल्यान्ड ओनरले के भन्यो भने सर यो त मेरो खाली जग्गा हो, मैले यहाँ बाइक पार्किङ गरेँ भने।
हो पाण्डेजी,
कहाँ पाइन्छ यहाँ तपाईँले बाइक पार्किङ गर्ने भनेर लेखा छ, महानगरमा अनुमति लिनुभएको छ, ल देखाउनुहोस् भनेर बाइक सबै लगेर उनले गाडीमा हाले। त्यो भिडियो छ है। अनि त्यो बसेर होटल चाहिँ के गर्ने अनुमति लिएर बनाएको त्यसो भए?
त्यो भएर तपाईँले हेर्नु
गरिबलाई मात्रै रहेछ कि सर, सबै त्यही बालेन पनि गरिब मारा मात्रै रहेछ कि। त्यो बसेर होटलमा डोजर नहानेसम्म त बालेन पनि गरिब मारा रहेछ कि।
होइन, बालेनले चिठी पठाइसक्यो सूचनाको हक अन्तर्गत प्रक्रिया सुन्न होइन
होइन, पहिला सूचनाको हक त उकेरालाई पठाएको, उकेरालाई हो यो। उकेराले चाहिँ सूचनाको हक अन्तर्गत यसको नक्सा पास छ कि छैन भनेर हेर्नुहोस् माग्यो।
माग्यो
अनि यो जुन पठाएको छ नि यो लेटर, यो त उकेरालाई पठाएको लेटर हो। हेर्नुहोस्,
होइन, उसले उकाएर उसले चाहिँ सूचना अधिकारीले उसँग माग्यो प्राविधिकसँग, प्राविधिकले कम्प्युटरमा देखिँदैन भन्यो,
कम्प्युटरमा नदेखि के हेरेर बसिरहेको छ त?
त्यही छैन भनेर उसले भन्थ्यो। अब उसले उसलाई सूचना दियो।
होइन, आफ्नो प्राइभेट जग्गामा मोटरसाइकल राख्दा चाहिँ त्यसको स्वीकृति लिनुपर्ने राजु पाण्डेको।
अब
प्राइभेट जग्गामा क्या, सुन्नु न, प्राइभेट तपाईँको प्राइभेट जग्गामा तपाईँले मोटरसाइकल राख्नुहोस् कि धान रोप्नुहोस् कि त्यो त तपाईँले कर तिर्ने हो, तर कसको स्वीकृति लिनुपर्ने त होइन नि त।
होइन सुन्नु तपाईँलाई एउटा कुरा के अरे
तर महानगरले नियम बनाएको रहेछ। अनि बसेर होटल चाहिँ के भनेर बनायो त त्यहाँ?
के प्राइभेट होटलमा पार्किङ गर्न पाएन भने के पार्किङ भाडा उठाइरहेको थियो उसले
होइन, खाली जग्गामा भने सर अनामनगरमा एउटा खाली जग्गा छ क्या, त्यो खाली जग्गामा त्यहाँ मोटरसाइकल राखेको थियो।
कसैको?
त्यो मोटरसाइकल राखेको, अनि उसले के भने तपाईँले यो पार्किङ भन्ने प्रयोजनको लागि यो खाली जग्गा राख्नु भएको हो, महानगरमा यो पार्किङ भनेर त
खाली जग्गा आफ्नै लाल पूजा थियो कि बाहिरको मान्छेको अहिले
त्यो स्वयं ल्यान्ड ओनर उनकै लाल पूर्जा।
अनि त्यस्तो उठाउनु उसले गल्ती गरेको त उसले, त्यो चाहिँ पाण्डेजीको गल्ती हो।
म तपाईँलाई भिडियो देखाउँछु भने
हेर्नुहोस् त्यसमा
पाण्डेजीले भन्नुभएको छ यो खाली जग्गा तपाईँले जबसम्म पार्किङ प्रयोजनको लागि भन्नुहुन्न तबसम्म तपाईँले यहाँ बाइक पार्किङ गर्न पाउनुहुन्न भन्नुभएको छ कि। त्यहाँको बाइक उनीहरूले उठाएर ट्रकमा हालेर लिएर गएका छन्। भनेपछि गरिब मारा मात्रै रहेनछन् त यी।
त्यो चाहिँ अति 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 गरेको
होइन, हान्नु पऱ्यो नि त। हिल्टनको पनि छैन रे, कति कि त कति दिनभित्र नक्सा पास गर्नु भनेर अल्टिमेटम दिनु पऱ्यो, नत्र जसरी गरिबको बस्तीमा डोजर हानेछ नि,
होइन। त्यो तपाईँ यसो हो, तपाईँले के नक्सा पासको चाहिँ के छ नियम मैले पनि हेरेको छु। पास भएको छ भने यति दिनमा उजुरी हाल्यो भने उजुरी कसरी उजुरी हाल्यो भने त्यसलाई यति दिनमा यति जरिमाना भनेको छ
अब उजुरी हाल्नु पऱ्यो त थाहा भएन।
होइन। त्यो त उसले अब नगरपालिकाले आफैले उसलाई चिठी पठाएर रोक्नु पर्यो
अनि गरिबको चाहिँ टहरा पनि त त्यो के भन्छ जरिवाना तिर्थ्यो नि त गरिबले पनि त। गरिबको टहरा चाहिँ झ्याम झ्याम भत्काइदिने होइन, अनि धनीको चाहिँ नसकिँदो रहेछ नि त, त्यो पनि गरिब मारा मात्रै रहेछ कि।
होइन। एक दुईवटा त घटना भएको छ, तर उसले चाहिँ गरिब मात्रै होइन धेरै धेरै धनीहरूलाई पनि तह लाग्छ
होइन, त्यो बसेर होटेललाई चिठी काटेको खै त अहिलेसम्म चिठी काटेको छैन त।
होइन। चिठी त अब मिडियामा आएको छैन होला, भनेको होला, विभिन्न प्रक्रिया हुन्छ। हेर्नुहोस् त्यो चिठी नकाटिकन
हुती हारा रहेछन् बालन पनि देखियो। हिल्टन होटेल र तपाईँको बसेरालाई चिठी काट्न नसक्ने भनेपछि त्यो अल्फाबिटासँग जुधे भनेर हामीले वाइ वाइ गरेको त हुती हारा रहेछन् जस्तो लाग्छ सर।
त्यस्तो पनि नहुन्छ त होइन। कति सबै कुरा त उसले यसो आँखा देख्ने त होइन नि त।
ए बाबा, त्यही भएर त उनले देखेनन् भनेर उकेराले गएर सोधिसक्यो त, सोधेर महानगरले जवाब पठाइसक्यो, उनले मिडियामा लेखिसके, भाइरल भइसक्यो त।
हो त्यही त, मिडियामा सुन्न, मिडियामा भाइरल भएपछि तिनका समर्थकहरू जो छन् त्यो टेलिभिजनको के अरे त्यो घरको त्यो होटलवालाको तिनीहरूको मुखमा बुझो लागिसकेपछि अनि मित्र शक्ति बढाएर हान्ने होला नि त्यहाँ।
अब अहिलेसम्म पनि
मित्र शक्ति कम भए शत्रु शक्ति बढी भएको बेलामा अलिकति ब्याक भएको भने के कहिले काहीँ के छ सेयरले के कहिले काहीँ के गर्छ, कसै जनावरलाई खानु पऱ्यो भने त्यहाँ देखिसकेपछि एकपल्ट अलिकति पछाडि हुन्छ नि, फेरि जान्छ झम्टिन्छ नि। त्यो सेयर अलिकति पछाडि भएको मात्रै हो क्या अहिले। तपाईँले एक दिन फेरि जङ्गबहादुरको चर्तीकला देखाइहाल्छ। त्यो सबै कुरा गरे, सबै कुराको कानुनी प्रक्रिया पुरा गरिसकेपछि यिनले त्यो झ्यापा हान्छ हेर्नुहोस्। त्यसको प्रक्रियामा बसेको होला कानुन, किन उसको पनि कानुन सल्लाहकारहरू हुन्छ नि त, ती कानुन सल्लाहकारहरूको कुराहरू मानेर अगाडि बढेर केही भएको छ। अब यो हेर्दाखेरि के देखिन्छ भने यदि त्यसलाई रोक्न सकेन भने उनी आफै बदनाम हुन्छन्, तपाईँ हामी बदनाम हुन्छौँ थोरै।
को
तपाईँले भनेकै मान्छे बालेनले त्यसलाई रोक, अब एक महिना हेरौँ पर्ख्यौँ, 2 महिना हेरौँ पर्ख्यौँ, 3 महिना पनि नगऱ्यो भने त अनि के बालेनको विरुद्ध हामी बोल्नुपर्ने स्थिति भइहाल्छ नि
त्यही त, बालेन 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 भन्यो तर खालि गरिबको टहरा भत्काउने मात्रै पो रहेछ नि त।
है। तर तपाईँले गरिबको मात्रै होइन, धनीको पनि भत्काउनु चाहिँ भत्काएको छ हेर्नुहोस्, तर बढी चाहिँ गरिबहरूको परेको छ भन्ने मात्रै तपाईँलाई लागेको। ऐलान जग्गामा गरिबको भत्काएका हुन्, बाटो मिचेको ठाउँमा गरिबको भत्काएका हुन्, तर तपाईँले त्यो मापदण्ड अनुसार घर बनाउने कुराहरूमा चाहिँ त्यसमा चाहिँ प्रक्रिया छ नि त, फेरि कति गर्नेमा त्यो त जुन घर भत्कायो त्यस्तो त बनाउनु मिल्दै मिल्दैन नि त नियमले त।
ए ए
त्यस्तो घर बनाउनु नक्सा पास गर्नु पर्दैन, त्यस्तो टहरा राख्नु मिल्दैन भनेपछि त्यो उसले भत्काएका हुन्। तर जुन घर एउटा मापदण्डभित्र बनाएको घर तर नक्सा पास नगरेको चाहिँ त्यसलाई चाहिँ चिठीपत्र गरेर यदि घर नत्र भत्काइदिन्छु भनेर अस्ति भत्काइदियो त उहाँ धनगढी कैलालीमा एउटा घर हस्पिटलको लागि गर्न खोजेको थिएँ, चर्च के चलायो भने चर्च के अरे धर्मको गऱ्यो भनेर गऱ्यो।
यहाँ नि त्यही चर्च, त्यही त चर्च बनायो भनेर भत्काउनु त हो नि, अरू त कहाँ भत्काउँछ त? होटेल अब बसेर हिल्टन त कहाँ भत्काउँछ त? फेरि केपी ओली चाहिँ ठिक रहेछन् है मान्छे, पुरै कलाकार सलाकारसँग भेटघाट गरेर होइन, खेलकुद त्यो खेलाडीहरूसँग।
होइन, ऊ त रङ्गीन के आम सञ्चार माध्यमलाई एउटा लिडरले कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको उनले बुझेका छन्। समष्टिगत त्यही हो। आम संसारको मास कम्युनिकेसन थ्योरीलाई प्राइम मिनिस्टरले कसरी प्रयोग गर्नुपर्छ इन्टरनेसनल रूपमा, त्यसलाई उनले प्रयोग गरिरहेछ।
अरू बेला चाहिँ त्यो मकै पोल्ने कता कता मान्छेसँग फोटो खिचाउँछन् होइन, अब प्रधानमन्त्री भयो बेला चाहिँ कलाकार सलाकार अलि हाई चार्मिङ व्यक्तिहरू छ होइन।
होइन, त्यो मकै पोल्ने त पनि गर्न सक्छन्, त्यो उसले गर्न सक्दैन भने गाउँतिर जाँदा यताउता गर्दा त्यो त अब्जर्भेसन हो क्या वास्तवमा। कुनै कुराको काम गर्न रिसर्च गर्नुपर्छ क्या। नेपालीहरू चाहिँ के कम पढेका छन्, रिसर्च गर्दैनन् हेर्नुहोस्। तर यहाँ चाहिँ के उसले चाहिँ रिसर्च गरिरहेको छन् हेर्नुहोस्।
कसले?
केपी ओलीले त भेट्नु कुरा गर्नु भनेको के भने तिनीहरूको समस्या के हो बुझ्ने हो क्या, अवलोकन अब्जर्भेसन अथवा इन्टरभ्यू गरेर अनि भविष्यमा के गर्नुपर्छ भनेर टेक्निक बनाउनु तयार गर्ने हो नि त, भिजन तयार गर्ने हो नि त। कोठामा बसी बसी भिजन तयार हुँदैन, कोठामा बसेर कविता तयार हुन्छ। तर मान्छेसँग भेटेर, मान्छेसँग कुराकानी गरेर, फिल्ड हेरेर, अवलोकन गरेर मान्छे के हुन्छ, भिजन तयार गर्न सजिलो हुन्छ। त्यो चाहिँ रियालिटीमा आधारित हुन्छ। त्यो गर्दैछन्, राम्रो गर्दैछन्।
Thank you very much sir.
हस्, धन्यवाद।